आज चाहिँ हाम्रो कार्यक्रम चाहिँ समापन भएको छ र हाम्रो चाहिँ साधनहरू चाहिँ अलिक माथि भएको हुँदाखेरि हामी
गाह्रो छ कि अन्त।
कति महिना भयो तिनीहरूले जानिसकेर रहेछ है।
देवीनगरबाट चाहिँ फेरि रिक्सामा चाहिँ जाँदैछौँ।
के भने सोलो पाराले त बजाउँदो रहेछ नि त।
पामनगरका साथीहरूलाई चाहिँ पठाइसकेको छौँ, चारजना साथीहरूलाई पठाइसक्यो र हामी चाहिँ
मलाई एउटा ढोलकी र सना पाए त्यो कहिले सिक्ने होला, हामीले फेरि त्यो सिकिन्न के अरे, त्यही बेला मौका पर्दा मात्रै हो बजाउने।
ई रिक्सामा जाँदैछौँ। देवीनगर चौघरीदेखि
तिनीहरूले
बजाउन चाहिँ त्यो त
माथि तिनकुने
तिनीहरू त दिनदिनै
उनीहरूको ट्रेनिङ गरिरहेको छ त।
पुगेर आज अलिकति उत्तरपट्टि जानुपर्ने छ हामीलाई।
तिनीहरूले ट्रेनिङै गरेको, ट्रेनिङ गर्ने होइन, मैले एक हप्ता 10 दिनमा 15 दिनमा त
बजाइदिन्छ नि।
जित्ने दाइसँग जानु क्या ट्रेनिङ सिक्न।
कहाँ?
सना
दाइ, यहाँ अगाडि राख्नु क्या न, अर्काको टाउको बसाल्ने कुटालिदिनु न टाउको।
हातले छोपेको छ, कहाँ टाल्ने हो?
अझै धन्नै हल्का छ र त्यो।
यो उता सामान ल्याउनु।
र आज चाहिँ हामी सबै स्कुटीमा चाहिँ आएका छौँ।
अब असौजमा आत्र नभन् त,
हाम्रो गाडी चाहिँ अलिकति माथि
जाडो जाडो छ र।
असोजमा लगन आउँछ कि देख्नलाई त अहिले तपाईँको भदौ र उसमा छैन नि, के भने असारमा भएन नि, असोजमा आउँछ कि हेर्नुहोस् लगन।
रहेको छ। आज चाहिँ अलिकति ढिलो भएको हुँदा बिचमा चाहिँ भेटाउन पुगेका थियौँ, त्यसले गर्दाखेरि अब भर्खरै
अहिले सुनसान भएन नि त होइन। अब ए बिचराहरू किन अटोमा नगएको, हिँड्दै आएछन्
असोजमा आउँछ के
चाहिँ टिकट अगाडिमा छ।
किस्नेहरू।
हो र?
हिँड्दै आएको
केटाहरू के एक एक गिलास तानौँ भन्ने विचार गरे होला नि,
तिन कहिले खान्छ र?
एक एक गिलास
युवराज
यिनीहरूले मात्र खाने।
एक एक
चाहिँ आज चाहिँ अलिक ढिलो गरेको हुनाले चाहिँ युवराज भाइले चाहिँ
त्यही नै अन्त खान्न।
यो गर्मीले होला के र तिर्खा लागेको होइन?
निकै हेडेक भएको रहेछ,
चिसो खान मन लाग्छ पानी।
यता बाटोमा हुन्थ्यो कि अलि उता हो क्या हो?
सरी भन्न चाहन्छु।
चिसो अरे
र आज प्रोग्राम एकदमै छिटो थियो।
पानी चिसो पाउँछ कि बाटोमा, धारा छ कि चिसो।
बिहान चाहिँ 6, 6:30 चाहिँ
अब एउटा कोक किनेर कोक खाँदै राम्रो हुन्छ।
बिचमा बस्दा जाडो हुन्छ,
जाडो बस्छ मलाई त अझ एकदम
बिचमा बसेर जाडो हुन्छ।
आइपुग्न पर्ने थियो, त्यसैले
अहिले
चोट चोट पोलेछ, हिट भएको छ क्या हो?
ढिलो चाहिँ आधा घन्टा लेट भयो, त्यसले गर्दा
जाडो बस्छ भनेको के हिट छ
होइन होला। हो त्यो त मासतिर हो के?
यता यतै हो
माथि त हाम्रो स्कुटी हेर्दैन है।
त्यही माथि
हो त्यही नजिकै त नि।
जाडै आएर चाहिँ होइन, मोटर उहीँ पनि नजिक छ मात्र।
जाडै हो नि
कम त हिँड्ने हो
ठिकै छ, आज एक्सर्साइज भन्छ।
त्यत्रो हिँड्ने लगेर
म त बिहान उहाँ गएर गेम खेल्नु
अच्छा, गेम खेल्नु नि गएको।
अनि
कम हिँड्ने हो हामी,
आज त यति हिँड्नेन, दिनदिनै यति हिँड्ने भने त हुन्थ्यो होला है, अलि घटिन्थ्यो होला।
हिँड्न बरोबरै खाने सुट्टी किन गर्ने र? के काम छ र?
खै हो त हिँड्न नि पर्छ।
बिहान उठ्ने, 5 बजे हिँड्ने, उठेर हिँड्ने,
केही काम घरभित्र केही काम गरे पनि एक्सर्साइज हुन्छ क्या,
घरको त केही हुन्न।
भित्र बाहिर यता त्यता।
होइन, माथि गइसक्यो हौ।
माथि हो
माथि नै हो क्या। आज चाहिँ हाम्रो
ओ भान्जा चिनेको चिनेन?
नातिले हेर्दैछ,
अझै माथि हो क्या?
अलि माथि हो।
ऊ त्यहाँ हो क्या हो, ऊ त्यहीँ
फेरि बालाले उता फेरि फुलवारतिर लड्छ होला फेरि।
चाहिँ हामी चाहिँ बिचमा चाहिँ आज भेटाउन आएका थियौँ।
के भयो त? घुमिरहन्छ नि। यो त समोसा
हो, यहाँ
त्यसले गर्दाखेरि हाम्रो चाहिँ स्कुलको
खाइएछ,
हो, यहाँ हो।
प्राङ्गणमा नभएर स्कुल यहाँ राखेका छौँ है त।
एउटा समोसा खाइएछ भने
ल अब चाहिँ ठ्याक्क आएका छौँ हामी।
भयो त फेरि तपाईँलाई ज्यान अनुसारको ठिकै त दिएको त फेरि एउटा समस्या त ज्यान अनुसारको त
त्यहाँभन्दा धेरै
म त गुटी रुचाउन बाहिर।
कसलाई बहिनीलाई
त्यहाँभन्दा धेरै
चाहिँ आज चाहिँ हामी अलिकति आउन ढिलो भएको हुँदाखेरि चाहिँ हामीले चाहिँ जुलुसलाई चाहिँ यहाँ भेटाउन आएका थियौँ बिचमा, त्यसले गर्दा फेरि रिक्सामा चाहिँ आउनु पर्ने।
होइन, ऊ हातमा पैसा देखेर कि दाइ।
ल म पनि बिदा हुन चाहन्छु। हस् त, नमस्कार। यहाँ चाहिँ हाम्रो रहेको छ है त।
खै पैसा
ल आउका।
50 50 ल्याउनु
ल है त, अब यसो
20 ल्याउँछ।
अहिले खरो पार्न जा केटा, यहाँ पर्छ
किन त यहाँबाट भन्दा त बरु यताबाट सिधै हान्ने भए त हुन्थ्यो के अरे, यताबाट आफू त बरु त्यहीँबाट यताबाट सिधा हुन्थ्यो होला कि यिनीहरूलाई त त्यतैबाट।
त्यही त चौफारी पनि लाग्छ र ऊ ई रिक्सा लाग्छ र पारी बेलबासको पुलसम्म लाग्छ र उताबाट त्यो धेरै ल्याउला नि त।
के भयो त्यहाँबाट उसमा निस्किन पर्ने हो कि यता आउनु भन्दा त?
त्यही त त्यहीँबाट पुलबाट सिधै
उता नगरको पुलबाट सिधै झोलुङ्गे
तिमीहरू मिलन चौकमा किन निस्केनौ र ई रिक्सा?
छिटो हुन्थ्यो।
हिँड्न मन लागेर हो।
मैले नि भने नछु त्यहाँबाट ठुलो नगरको पुल आउने नजिकै थियो, त्यो उतापट्टि थियो, त्यहाँबाट हिँड्दै झोलुङ्गे पुल आइन्थ्यो।
यताबाट सिधा हुन्थ्यो कि
खाना भएर क्या
केटाहरूले ज्यान घटाउनको लागि हो कि
म त हिँड्दै जाने। पैसा त घटेछ, झन् घटाउनु छिर्ने भए त हस्नु परेन अरे, छिर्केर झनै झरेन अरे।
होइन? अब केटाहरूले उही नेपालगञ्जबाट जाने विचार गरेको
यिनीहरूको काम छ होला क्या यिनीहरू।
लाउनु दाइ, लाउनु
भयो भयो, खानु कति खानु भयो ल ल ल ल
छ क्या यिनीहरूको। खै तपाईँहरू खाएको
भर्ती पसलमा जाने विचार गरेको केटा।
त्यहाँ अघि त सल्लाह गरे रे केटाहरूले,
निज आँखा त त्यो बुढी म त डर खाएर हिँड्ने होला नि त, हामी पनि खान्छ भन्ने नि।
हिजो त्यहाँ केटाहरूले दर खाने भन्थ्यो।
पैसा पाइहाले हौ कि छैन।
अघि त
सेलिब्रेटीलाई बोलाएर काम गरौँ। हो त्यही भएर होला।
ल है त, कार्यक्रम चाहिँ समापन भएको छ
भाइहरूले अघि
सेलरोटी बोलाएर लिएर जाने हो।
र हामी चाहिँ
पैसा नपाउनेसम्म केही पनि भनेको थिएनन्।
पैसा पाएपछि
यसो चिसो खाएर चाहिँ अब बिदाबारी हुने बेलामा, बिदाबारी भन्दा पनि अब हाम्रो चाहिँ स्कुटीहरू यहीँ रहेको छ।
अनि पैसा पाए पछाडि त बोल्दै हिँड्दै जाने भन्ने कुरो भयो।
यहाँबाट चाहिँ अब प्रस्थान गर्दैछौँ।
मैले त ऊ त्यो माथिको खाने हो।
त्यहाँ छेउमा त नखाने
म त त्यो खान्दा खाने।
रोजनी क्या रोजेको यार। जस्तो
उसो त कस्तो धेरै बनाइछ
यो चाहिँ बुटवल देबि नगर रहेको छ।
धेरै सस्ता बनाइछ क्या हो, दिँदै बनाइछ।
र यो इटाभट्टी चाहिँ भन्छन् यहाँ है त, बुटवलको बस पार्क पछाडि चाहिँ बाजा ग्रुप, मणिग्राम बाजा ग्रुप चाहिँ आज
बाबाले माथि कपाल।
चाहिँ हाम्रो वाणिज्य क्याम्पसको चाहिँ तर्फबाट चाहिँ र्याली थियो।
फोटो खिचेर लानको लागि
र्याली चाहिँ समापन भएको छ
फोटो खिचेर
कसले खाने हो?
र यतिखेर चाहिँ हामी है
फेरि ग्रुपमा हालौला। फेरि
फोटो खिच्ने कि
के ग्रुपमा
खिच्दैन अरे।
फोटो खिचेर बालुका।
खुसी भएर नाचेको कि
मलाई मन परेको क्या,
ए हो र, ए
खुसी भएर नाचेको कि रोएर नाचेको हिजो?
हाँसेको खुसी भएर कसो।
ल चाहिँ म चाहिँ सलाम बुटवल चाहिँ इटाभट्टीबाट है। हस्त नमस्कार।